यो च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला है।
म नारायण आचार्य, हजुरलाई यो सेयर आचार्य च्यानलमा स्वागत छ। र अहिले हाम्रो यो माननीय अर्थमन्त्रीज्यूले हाम्रो यो सेयर बजारको विकासको लागि यो venture capital, hedge fund, private equity फन्डहरू यो हाम्रो पुँजी बजारमा ल्याउने कुरा गर्नुभएको छ। र यो भने हाम्रो यो पुँजी बजारको विकासको लागि एकदम यी फन्डहरू यी आए भने यो भेन्चर क्यापिटल, हेज फन्ड र प्राइभेट इक्विटी फन्डहरू जस्ता यो हाम्रो यो कानुन जुन बनेर यो हाम्रो नेपालमा यो खुल्यो भने यसले हाम्रो यो पुँजी बजारको लागि यो धेरै राम्रो पक्ष हो र यसले पुँजी बजारको लागि धेरै विकासको काम गर्दछ। र अब म हजुरलाई यो बताउन गइरहेको छु यो भेन्चर क्यापिटल भनेको कस्तो हो र यसको बारेमा। यसमा नम्बर 1 मा हामीले यो यहाँ देख्न सक्नुहुन्छ, नम्बर 1 मा यो टिमहरू मिलेर यो स्थापना गर्दछन् यो भेन्चर क्यापिटल। र यसमा हाई नेट वर्थवाला व्यक्तिबाट पैसा उठाएर लगानी गर्ने संस्था हो। यसको मतलब जस्तो यो ठुला लगानीकर्ताहरूले मिलेर यो जुन फन्ड जम्मा गरेर यो लगानी गर्नुहुन्छ यो भेन्चर क्यापिटलमा। र यसले गर्दा यसमा जसले यसमा लगानी गर्छन् ती व्यक्ति यसका लिमिटेड पार्टनर हुन्छन् र यसमा अनुभवी र एक्सपर्ट लगानीकर्ताहरू हुन्छन् र यसमा फन्ड म्यानेजरका टिमहरू हुन्छन् र यसमा टिमहरू धेरै अध्ययन गरेर लगानी गर्ने गर्दछन्। र यसमा के हुन्छ भने साथीहरू, यो फन्डमा जुन यो भेन्चर क्यापिटलमा यो साना लगानीकर्ताहरूको लागि भने यो होइन, यसमा यो हजुरले बुझ्नुभयो होला, मैले पहिले नै भनिसकेँ, यो ठुला लगानीकर्ताहरूको लागि हो। र यसमा नाफा कमाउने सम्भावना भने अत्यन्तै धेरै हुन्छ र जति नाफा कमाउने सम्भावना हुन्छ त्यत्तिकै जोखिम पनि धेरै हुन्छ यो भेन्चर क्यापिटलमा। र यस्तै म यो हेज फन्ड, यो प्राइभेट इक्विटी फन्डहरू पनि यो जस्तो हाम्रो यो पुँजी बजारमा आउँदैछन् र यसमा पनि यो प्राइभेट इक्विटी फन्ड भनेको यो हजुरलाई म बताउँदैछु। र यसमा यो कुनै संस्था अथवा कुनै कम्पनी यो लगानीकर्ताहरू मिलेर यसमा पनि यो प्राय ठुला लगानीकर्ताहरू मिलेर यो कुनै कम्पनीहरू खुल्ने गर्दछन्। र यस्तोमा अन्य लगानीकर्ताहरूले पनि यो कम्पनीको अवस्था हेरेर, कम्पनीको ग्रोथ हेरेर यो लगानी पुँजी बजारमा यो लगानी गर्ने गर्दछन्। र यसरी यो प्राइभेट इक्विटी फन्ड भनेको यो हो। र अब यिनी फन्डहरू आउँदा र यो हेज फन्डहरू आउँदा यो बजारमा कस्तो असर पर्ला भन्ने बारेमा म अब बताउँदैछु। र अब म हजुरलाई यो हेज फन्डको बारेमा पनि बताउन गइरहेको छु। र यो हजुरले प्राइभेट इक्विटी फन्ड र यो भेन्चर क्यापिटलको बारेमा बुझ्नुभयो होला। र अब यो हेज फन्ड भनेको के हो यो बारेमा पनि म हजुरलाई बताउन गइरहेको छु। र साथीहरू, मैले जुन यो हेज फन्डको बारेमा अब म हजुरलाई बताउन जाँदैछु। र यसमा यो ठुला लगानीकर्ताहरूले यो लगानी गर्नुहुन्छ र यसमा यो हेज फन्डमा भने यो एकदम 0% रिस्क हुन्छ, रिस्क एकदम कम हुन्छ र यसमा यो छोटो समयमा धेरै फाइदा हुने सम्भावना धेरै हुन्छ। र यस्तै यो म्युचुअल फन्डको बारेमा पनि म हजुरलाई कुरा गर्छु। यो म्युचुअल फन्डमा यो भने यो साना लगानीकर्ताहरू पनि यसमा प्रवेश गर्न सक्नुहुन्छ र यसमा रिस्क पनि हुन्छ यो म्युचुअल फन्डमा। र यो जुन हेज फन्डमा के छ भन्नुहुन्छ भने यसमा यो ठुला लगानीकर्ताहरूले लगानी गर्ने हुँदा र यसमा रिस्क भनेको एकदम कम र 0% रिस्क हुन्छ र यो सर्ट जुन छोटो समयमा धेरै पैसा कमाउने सम्भावना र धेरै लाभ हुने सम्भावना हुन्छ र यसले गर्दा यो सेयर बजारको लागि पनि यो धेरै राम्रो पक्ष हो। र यस्तै र साथीहरू, मैले यो च्यानलमा यो सेयर बजार सम्बन्धी जुन सुरुदेखि बेसिकदेखि जुन एडभान्ससम्म मैले धेरै भिडियोहरू बनाएको छु। र हजुर यो पहिलोपटक यो च्यानलमा प्रवेश गर्नुभएको छ भने यो मैले बनाएका भिडियोहरू पनि हेर्न सक्नुहुन्छ र यसबाट यो हजुरले यो मनज्ञ लाभ लिन सक्नुहुन्छ भन्ने मैले आशा गर्दै र यस्तै नयाँ नयाँ कुराहरू जुन जानकारीहरू ल्याउनेछु भन्दै म अहिलेलाई बिदा हुन चाहन्छु। र केही सुझाव र कमेन्ट छ भने मलाई यो कमेन्ट बक्समा अथवा मेरो यो फेसबुक जुन फेसबुकको आइडी छ त्यसमा पनि मैले मेरो जुन हजुरले यो फलो गर्न सक्नुहुन्छ र अर्को यो जिमेल आइडी पनि छ र त्यसमा पनि हजुरले फलो गर्न सक्नुहुन्छ भन्दै म अहिले बिदा हुन चाहन्छु। हस्त नमस्कार।